21 वर्ष अघि 1997 जुन 6 मा गठित बिमस्टेकको चौथो शिखर सम्मेलन शुक्रबार भदौ 15 तदनुसार अगस्त 31 मा नेपालको काठमाडौँमा सम्पन्न भएको छ। दक्षिण तथा दक्षिण पूर्वी एसियाली मुलुकबीच आपसी व्यापार र लगानी अभिवृद्धि तथा विभिन्न सम्पर्क सञ्जालहरूको निर्माण र जनस्तरको सम्बन्ध अभिवृद्धि मार्फत यस क्षेत्रको समग्र विकासलाई अघि बढाउने उद्देश्यले गठित आर्थिक तथा प्राविधिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको वर्तमान अध्यक्ष नेपाल रहेकोमा अब पाँचौं सम्मेलनका लागि श्रीलङ्कालाई अध्यक्षता हस्तान्तरण गर्दै यो शिखर सम्मेलन सम्पन्न भएको छ। Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। यो भिडियो मार्फत म बिमस्टेक र नेपालको सम्बन्ध र बिमस्टेकको स्थापना कालदेखिकै केही चर्चाहरू गर्नेछु, सुन्न नभुल्नुहोला। हामीलाई तपाईले इन्स्टाग्राममा स्मार्ट जीके फर you, ट्विटरमा स्मार्ट जीके फर you र फेसबुकमा पनि लाइक गर्न सक्नुहुन्छ। मनोहर झा नामबाट म पनि उपलब्ध छु। स्थापनाकालमा BISTEC नाम रहेको बिमस्टेक सार्क र आसियान राष्ट्रको पुल भनेर चिनिन्छ। बिमस्टेक सन् 1997 को जुन 6 मा थाइल्यान्डको राजधानी ब्याङ्ककमा दक्षिण तथा दक्षिण पूर्वी एसियाली मुलुकबीच बनेको एउटा उपक्षेत्रीय समूह हो। सुरुवातमा बङ्गलादेश, भारत, श्रीलङ्का तथा थाइल्यान्डबीच आर्थिक सहयोग गर्नका लागि बिमस्टेकको स्थापना भएको थियो। हाल 7 सदस्य रहेको बिमस्टेकका सबै सदस्यहरू बङ्गालको खाडीको नजिक रहेका कारणले नै यसको नाम बिमस्टेक पर्न गएको हो। विश्वको कुल जनसङ्ख्याको 22% जनसङ्ख्या बङ्गालको खाडी क्षेत्रमा रहेको छ। बिमस्टेकको स्थापना बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि गरिएको थियो। बिमस्टेकका सदस्य राष्ट्रहरू बीच सामाजिक धार्मिक रूपमा केही निकटता भए पनि क्षेत्रफल, राजनीतिक व्यवस्था आदिका दृष्टिले एक अर्कासँग पुरै भिन्न छन् यी देशहरू। यस क्षेत्रका 7 राष्ट्रमध्ये धेरै देशले सैनिक शासन बेहोरेका छन्। सैनिक शासन बेहोर्नेमा थाइल्यान्ड, म्यानमार, बङ्गलादेश रहेका छन्। भौगोलिक र जनसङ्ख्या दृष्टिकोणले भारत सबैभन्दा ठूलो राष्ट्र रहेको छ बिमस्टेक राष्ट्रहरूमध्ये र बिमस्टेक राष्ट्रहरूमध्ये बौद्ध धर्मको मान्य देशको बाहुल्य चाहिँ धेरै रहेको छ, जसमा 4वटा देशमा बौद्ध धर्म मान्य छन्: थाइल्यान्ड, म्यानमार, श्रीलङ्का, भुटान। चौधौं बिमस्टेक सम्मेलन भदौ 15 गते सम्पन्न भयो। 18 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न भएको हो। यो चौथो शिखर सम्मेलन सफलतापूर्वक सम्पन्न भएपछि बिमस्टेकको अध्यक्षता श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेनालाई हस्तान्तरण गरिएको छ। चौथो बिमस्टेक सम्मेलनमा आतंकवादी नियन्त्रणका लागि गृहमन्त्री स्तरीय बैठक, कनेक्टिभिटीका नयाँ योजना र बुद्ध सर्किट बनाउने समझदारी समेत भएको छ। चौधौं सम्मेलनमा बिमस्टेक राष्ट्रहरूले ग्रिड सम्झौतामा पनि हस्ताक्षर गरेका छन्। यो सम्झौताले बिमस्टेक सदस्य राष्ट्रबीच विद्युत व्यापार तथा प्रसारणका लागि बाटो खुलेको छ। यसअघि भएका सहकार्यका 14 क्षेत्रमा सामुद्रिक अर्थतन्त्र, ब्लू इकोनोमी र हिमाली अर्थतन्त्र, माउन्टेन इकोनोमी थप गरी 16वटा सहकार्यका क्षेत्र पुर्याइएको छ। ब्लू इकोनोमीले भूपरिवेष्टित राष्ट्र नेपाल र भुटानलाई हित हुने भएको छ। बिमस्टेकको घोषणापत्रमा सन् 2030 सम्ममा बिमस्टेक राष्ट्रमा गरिबी अन्त्य गर्ने लक्ष्य राखिएको छ। त्यसका साथै संयुक्त राष्ट्रसङ्घले पनि दिगो विकास लक्ष्य अन्तर्गत 2030 सम्ममा गरिबी नियन्त्रण गर्ने भनेको छ, अन्त्य गर्ने लक्ष्य लिएको छ। सन् 2014मा बङ्गलादेशको ढाकामा बिमस्टेकको सचिवालय स्थापना भएको थियो। विक्रम सम्वत 2054 ज्येष्ठ 24 गते बिमस्टेक स्थापना भएको छ नेपाली डेटमा, त्यस्तै अङ्ग्रेजीमा 1997 जुन 6 मा। नेपाल सन् 1998मा बिमस्टेकको पर्यवेक्षक राष्ट्र बनेको थियो। सन् 2004 को फेब्रुअरीमा नेपाल र भुटान एकैसाथ पूर्ण रूपमा सदस्य बनेको हो बिमस्टेकको। बिमस्टेकको पहिलो शिखर सम्मेलन 31 जुलाई 2004मा थाइल्यान्डमा सम्पन्न भयो। बिमस्टेकको तेस्रो शिखर सम्मेलन 13 नोभेम्बर 2008मा भारतमा सम्पन्न भएको थियो। दोस्रो शिखर सम्मेलन 13 नोभेम्बर 2008मा सम्पन्न भयो र बिमस्टेकको तेस्रो सम्मेलन चाहिँ 4 मार्च 2014मा म्यानमारमा सम्पन्न भएको थियो। त्यस्तै चौथो सम्मेलन 31 अगस्त भदौ 15 गते नेपालमा सम्पन्न भएको छ। पाँचौं सम्मेलन श्रीलङ्कामा हुने भएको छ। बिमस्टेकको पाँचौं सम्मेलन श्रीलङ्काको चाहनालाई अनुमोदन गरिएको छ। बिमस्टेक सचिवालयका हाल महासचिव सहिदुल इस्लाम रहेका छन्। बिमस्टेक फ्री ट्रेड एग्रिमेन्ट सन् 2004मा हस्ताक्षर भएको थियो। बिमस्टेक राष्ट्रका सुरक्षा प्रमुखको बैठक थाइल्यान्डले सन् 2019 मार्चमा गर्ने भएको छ। बिमस्टेक राष्ट्रसँग नेपालको 27 खर्ब 49 अर्ब रुपियाँ व्यापार घाटा रहेको छ। नेपालमा बिमस्टेक राष्ट्रको 50 अर्ब रुपियाँ बराबरको लगानी रहेको छ। बिमस्टेक राष्ट्रमध्ये सबैभन्दा बढी भारतसँग व्यापार घाटा 26 अर्ब रहेको छ भने सबैभन्दा कम व्यापार घाटा श्रीलङ्कासँग जम्मा 34 लाख रहेको छ। बिमस्टेक राष्ट्रमध्ये म्यानमार, अफगानिस्तान, भुटान, मालदिप्सले कुनै पनि लगानी नेपालमा गरेका छैनन्। नेपालमा भारतको लगानी 50 अर्ब, बङ्गलादेशको लगानी 47 करोड 50 लाख, पाकिस्तानको लगानी 11 करोड 30 लाख, थाइल्यान्डको लगानी 50 लाख र श्रीलङ्काको लगानी 20 लाख रुपियाँ रहेको छ। बिमस्टेक सदस्यहरूबाट नेपालमा जम्मा 84 अर्ब 49 करोड लगानी भएको छ। यी हुन् बिमस्टेकका बारेमा केही जानकारीमूलक भिडियो रहेको थियो यो। यस्तै भिडियोहरू चाहनुहुन्छ भने सब्सक्राइब गर्न, लाइक गर्न चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद।